उता पश्चिमतिर पनि निकै विद्यार्थीहरू मारिए त्यहाँ फाटाफुट्ट। त्यस बेला नारा लगाउँदै हिँड्यो, पञ्चायती के अरे प्रजातन्त्र चाहिँ मुर्दाबाद, बहुदलीय प्रजातन्त्र जिन्दाबाद भन्दै चाहिँ हिँड्ने काम पनि गरियो। श्रीपाद त्रिभुवन अमर रहन् भनेर यस्ता यस्ता नाराहरू लाउँदै पनि हिँड्यो। पछि बाबाआमालाई त्यहाँ आर्मीहरूले तेरो छोरालाई पिक्लिक्क गोली हानेर मारिदिन्छन्, तेरो छोरालाई स्कुल पढाउँछस् भनेर हप्काइदिएछन्। आमा बा स्कुल जानलाई रोएर ध्वंस हुन थाल्यो, आफू पढ्न जान चाहिने पाइएन, मारिदिन्छन् भन्ने डरले। यो 36 सालको कुरा गर्दैछु। त्यहाँबाट त्यत्तिकै हामी अब श्रम गर्नु उपत्यकातिर बस्यो। अब काठमाडौँको पनि मैले भन्दैछु होइन, हाम्रो त्यो राष्ट्रपतिको। म यहाँ अहिले लेडिज चेलीहरूलाई के भन्न चाहन्छु, हाम्रो महिला दिदीबहिनीहरूलाई भनेदेखि एउटा बाहुनको छोरी मैले अब त्यसो भन्दा भन्दै राष्ट्रपति हुन सक्नुभयो भने तपाईँहरू पनि सक्नुहुन्छ नि, तपाईँहरू पनि निरन्तरता दिनुहोला। पुरुष युवाहरूले पनि अलिकति चेलीहरूलाई पनि राजनीति गर्नलाई सहभागी बनाउँदा अलिक वञ्चित नगर्नु होला। मलाई पहिला पहिला काठमाडौँमा बस्दा हरेक ठाउँबाट चाहिँ केही साथीहरूले भन्थ्यो कि हाम्रो त जिल्ला कमिटीको अधिवेशन बैठक के के भन्ने, एमालेसँग अघि पछि लागेर हिँड्ने, अन्तर्जातीय विवाह गराउनु पर्छ भनेर के भनौँ न मङ्गोलका साथीहरू अथवा यो दलितहरूलाई नै कामी ठुलो कि दमाई ठुलो भनेर भन्ने, अनि बिहे गराउने, अनि अन्तर्विरोध गराउने, पार्टी फुटाउने र अन्तर्विरोधमा पार्ने काम चाहिँ नेकपा एमाले र काङ्ग्रेसको हुँदो रहेछ। तिमीहरूमै जातमा मिलेका छैनौ, अब हामी उच्च तहमा चाहिँ तिमीहरूलाई मिलाइदिनु पर्यो भनेर पार्टीले निर्देशन दिएपछि तल तल मिलाउने, जसरी हुन्छ म्यारेज गराएर छाड्ने, एमाले काङ्ग्रेस माओवादीको सिद्धान्त र नीति त्यो मात्रै हो भन्ने चाहिँ नि त्यहाँ केही साथीहरूबाट चाहिँ नि पुष्टि भयो। मैले हेर्दैछु अहिले भटाभटी अन्तर्जातीय विवाह गरेका विघटन हुँदैछन्। हेर्नु त हामीले नै चाहिँ बुटवलको महाधिवेशनमा मोदनाथ प्रसिद्ध अर्घाखाँचीको निकै साहित्यकार नेता भनेर अहिले पनि केही एमालेमा चिनिन्छ। अनि ट्याङ्कीमा पैसा लुकाउने अहिले एमालेको महासचिव ईश्वर पोखरेल देख्नुभयो त, कालो ट्याङ्कीमा ऋतु रोशन काण्डमा पैसा लुकाएर पैसा झिकेको कति टिभीतिर हेर्नुभयो होला। अब त्यही साथीहरूलाई हामीले त्यो जिल्ला अधिवेशनमा हाम्रो जातीय मुक्ति कहिले हुन्छ भनेर हामीले प्रश्न राख्दाखेरि अब पुरानो पिँढी मरिसक्छन्, नयाँसँगै पढे लेखेका युवा युवतीहरू चाहिँ टक्कसँगले आफ्नो विचारहरू मिलाउँछन्, उनीहरूमा विचार परिवर्तन भएपछि जातीय छुवाछुत त्यतिकै समाप्त भइहाल्छन् भनेर भनेपछि हामीले डाङडुङ टेबल हानेर यो राज्यको नीति हो, राज्यको सरकारमा पुगेपछि यो राज्यले मिलाउनुपर्छ, पर्दैन, यस्तो कुरा गर्न पाइन्छ भनेर हामीले डाङडुङ गर्न थालेपछि अनि उनीहरूले आत्मालोचित सहित माफी मागे के, ईश्वर पोखरेलले माफी माग्यो। अनि मैले यसो विचार गरेँ, मदन भण्डारीको त्यो स्थिति देखेपछि अब यो पार्टीमा बस्नु छैन भनेर मैले पार्टी चेन्ज गरेँ। हुन त पार्टी चेन्ज गर्नु भनेको रक्सी चाहिँ एउटै हो, बदल मात्रै चेन्ज हुँदो रहेछ, विचार सिद्धान्त चाहिँ तिनीहरूको एउटै हुँदो रहेछ, एमालेको पनि काङ्ग्रेसको पनि माओवादीको पनि। अनि त्यसरी हिँड्दै जाँदाखेरि धेरै साथीहरूलाई नेकपा माओवादीमा कमान्डर बनाएर सेरासँग भिड्न लगाएर तामाङहरू काठमाडौँमा 8-10 जिल्लामा भएका तामाङ लगायत दलितहरू, बुटवलतिर मगरहरू रोल्पा जस्तो विकट सोझो ठाउँमा लगेर बङ्करमा प्रचण्डलाई लुकाएर राखे, त्यहाँ मङ्गोलहरू नै मराउने काम भयो। त्यसो भएकाले यहाँ यसो हेर्दै जाँदाखेरि उनीहरूको खेलै त्यो प्रकारको रहेछ। अब मैले यसो हेर्दै जाँदाखेरि सरसर्ती हेर्दै जाँदाखेरि अब भारतमा पनि तपाईँले सायद कतिले थाहा पाउनु भएको होला, भारतको उत्कृष्ट संविधान लेख्ने डाक्टर अम्बेडकर भीमरावल भन्ने एउटा चाहिँ संविधानविद, यहाँ नेपालमा ज्ञानेन्द्रको खुट्टा ढोग्ने गाई राष्ट्रिय जनावर राख्नुपर्छ भन्ने माधव नेपाल जसरी चाहिँ संविधानविद एकचोटि भयो, त्यसै गरी उहाँ पनि अब एउटा विद्वान बेलायतले पढाएको डाक्टर अम्बेडकर भीमरावलले संविधान लेख्ने क्रममा अब सबैलाई उठाउनुपर्छ, मेरो दायित्व यो हो, अब यी मुस्लिमहरू यी पछाडि परेका समुदायहरूको पनि मुक्तिको लागि काम गर्नुपर्छ भनेर उनले चाहिँ आफै पनि अब एउटा मोहरा समुदाय, अब हाम्रो नेपालमा भन्यो भने सिधै सार्कीका छोरा थिए डाक्टर अम्बेडकर भीमरावल, उनीले त्यसरी सल्लाह गर्दाखेरि महात्मा गान्धी आफै अनसन बसिसके पछाडि अब अप्ठ्यारो भयो। अनि त्यहाँ विभिन्न कूटनीतिज्ञहरू विद्वान मित्रहरूले के भन्न थाले भने हेर्नुहोस् अम्बेडकरजी, महात्मा गान्धीको निधन भयो, अनसनमा बसेका बेला उनको मृत्यु भयो भने तिमी जिम्मेवारी हुनुपर्छ, यिनलाई के समर्थन गरेर के एउटा वार्ता सम्झौतामा लिएर अनसन तोडाउनुहुन्छ, तोडाइहाल्नुहोस् भनेपछि उसको पालो सुरुक्कसँगले महात्मा गान्धीको श्रीमती सहित लिएर डाक्टर अम्बेडकर भीमरावल गएर के गर्यो त्यो भन्दाखेरि त्यो महात्मा गान्धीलाई अनसन तोडाएर तपाईँले भने बमोजिम नै संविधान लेख्ने भए, पण्डितलाई नै ठुलो बनाउने भए, पण्डित ब्राह्मण समुदाय यहाँ आर्य भने जस्तै ब्राह्मण समुदायलाई ठुलो बनाउने भए ठिक हुन्छ भन्ने खालको उहाँले सल्लाह दिएपछि आएर संविधान लेख्ने क्रममा भव्य आयोजक प्रमुख चाहिँ डाक्टर अम्बेडकर भीमरावल भएर चाहिँ भनौँ न प्रमुख अतिथि चाहिँ भएर पाकिस्तानमा कार्यक्रम गर्न लागिरहेका बेला अब अम्बेडकरको समर्थनमा सबै मान्छे हुने भए, अम्बेडकरले सबैलाई भेदभाव टुटाउने हिसाबले चाहिँ लेख्नु हुने भयो। अब अप्ठ्यारो पऱ्यो भनेर उनीहरूले आयोजक कमिटी नै विघटन गरेपछि हतार हतार चाहिँ डाक्टर अम्बेडकरले चाहिँ पत्रकार सम्मेलन गरेर अब छोडिदिनु भयो र पाकिस्तान फुट्ने काम भयो। अनि उसले लेखे जस्तै भने जस्तै भनौँ न महात्मा गान्धीले भने जस्तै पण्डितहरू चाहिँ ब्राह्मणहरू चाहिँ सर्वस्व ठुलो भन्ने खालको संविधान लेख्ने काम चाहिँ भयो। अनि पछि गएर हुन त अब त्यस्तै त्यस्तै षड्यन्त्रकारी ढङ्गले महात्मा गान्धीको पनि अब गोलीद्वारा चाहिँ हत्या गर्ने काम गोडसे भन्ने चाहिँ भयो हरेक उसमा। त्यसै गरी अब यहाँ हाम्रो नेपालमा म साथीहरूलाई के भन्न चाहन्छु यहाँ भनेदेखि त्यही संविधान त्यही कानुन चाहिँ जस्तै महात्मा गान्धीको दस्तावेज राजनीतिक दस्तावेज मात्रै लिएर विश्वेश्वर प्रसाद कोइराला, यी विभिन्न गिरिजा कोइराला, अहिले शेरबहादुर देउपा पार्टी अध्यक्ष छ, यिनीहरूले त्यही दस्तावेज चाहिँ लिएर चलाएको हो। नेपाल कम्युनिस्ट पार्टीले विश्व कम्युनिस्टको घोषणापत्र चाहिँ चलाएको तपाईँहरूले देख्नु भएकै छ। आखिरी हाम्रो युग पुरुष डाक्टर गोपाल गुरुङले जस्तो आफैले दर्शन लेख्ने व्यक्ति नेपाली काङ्ग्रेसमा पनि भएनन्, नेकपा एमालेमा पनि भएनन्, माओवादीमा पनि भएनन्। त्यसो भएकाले हामीले के चाहिँ बुझ्नु पर्यो भनेदेखि हाम्रो युग पुरुष डाक्टर गोपाल गुरुङले त्यत्रो लामो समय जेलभित्र बसेर बाहिरको चाहिने विद्वान चेलीहरू त्यो उसलाई बोलाएर मजाले किताब छपाएर जेलभित्र बसेर यो भनौँ न दस्तावेज तयार गरेको कुरालाई तपाईँ हामीले अहिले डराउनु पर्दैन। केही साथीहरूले त बाहुन क्षेत्रीहरूले अथवा आर्य खसहरूले उचाले जस्तो होइन, यहाँ त हतियार उठाउनुपर्छ, क्रान्ति गर्नुपर्छ, क्रान्तिबाट नै राज्य सत्ता प्राप्ति हुन्छ, क्रान्ति बगैर राज्य सत्ता प्राप्ति हुँदैन भनेर उनीहरूले भन्नु भनेको हाम्रो हत्या गराउनु हो। हामी मङ्गोलहरू धेरै के अरे चाहिँ नाश भइसकेका छौँ। यिनीहरूले चाहिँ बुद्ध जन्मेको देशमा यस्तो खालको क्रान्ति तपाईँहरूलाई राम्ररी थाहा होला। बुटवलमा राजा वीरेन्द्रको हत्या हुनुभन्दा अगाडि के अरे लुम्बिनीमा चाहिँ एउटा जापानको भिक्षुलाई रक्तपातसहित हत्या गर्ने काम भयो, तपाईँहरूले देख्नुभयो होला। त्यस पछाडि अहिलेसम्म राजा रानीको हत्यारा पत्ता लगाउन सकेका छैनन्। मदन भण्डारी जस्ताको हत्यारा हाम्रो यही जिल्लाको हाम्रो चेली आर्यको छोरी भनौँ न विद्या भण्डारी जस्तो उच्च निकायमा सेनाको प्रमुख अथवा अहिले राष्ट्रपति हुँदा समेत उनले अहिलेसम्म पत्ता लगाउन सकेकी छैनन्। त्यसो भएकाले यहाँ हामीले के चाहिँ किल्ल कुरो बुझ्नु पर्यो भने यहाँ मङ्गोललाई फसाउने, बिगार्ने अनि विभिन्न कम्युनिस्टको नेतृत्व आर्य खसहरूलाई नै हेर्ने, अब अनि मङ्गोलहरूलाई चाहिँ मराउने खेल खेलिराखेको छ। युग पुरुष डाक्टर गोपाल गुरुङले आफैले लेखेको मङ्गोलहरूको भनौँ न एउटा उज्यालो तारा बत्ती हाम्रो युग पुरुष गोपाल गुरुङले दर्शन लेखेर जानुभएको छ। यो दर्शनमा हामी राम्ररी लागि परेर विधानको नीति सिद्धान्त बमोजिम हामी सबै कार्यकर्ता सबै साथीहरू लाग्दाखेरि नजिकै हेर्नु त त्यही चाइनामा अहिले विश्वको सबभन्दा सर्वश्रेष्ठ राज्य हुन आँटिसक्यो। अहिले त म यसो मङ्गोलहरू भएका ठाउँमा कहिलेकाहीँ के अरे आर्यहरू भएका ठाउँमा चुस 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 पस्छु। अब इन्टरनेसनल इङ्ग्लिस त समाप्त हुने भयो, अब चाइनिज भाषा नसिकी हुँदैन, चाइना नै संयुक्त राष्ट्र सङ्घको अफिस चाहिँ चाइनामा नै आउने भयो, भोलि चाइनाकै पैसा चाहिँ सबैभन्दा ठुलो हुन्छ। त्यसो भएकाले मित्र राष्ट्र नजिकै चाइना छ, हामी भारतदेखि किन डराउनु? हामीलाई त हाम्रो मूलवासीहरूको अस्तित्व जातीय पहिचानभन्दा पनि अस्तित्व ठुलो हो, हामी रेसको लडाइँ लड्नुपर्छ, अब वर्ग सङ्घर्षको लडाइँ लडेर हुँदैन भन्ने साथीहरू धेरै पाइएको छ। हो साँच्चै साथीहरू, अब वर्गीय मुक्तिको नाममा हाम्रा धेरै शहीदहरू भए, धेरै मङ्गोलहरूको देहावसान बनाए। कसले भन्दा आर्यले। हिजो काङ्ग्रेसले पनि युद्ध नगरेको होइन, एमाले पनि झापा विद्रोह नगरेको होइन। तपाईँलाई हेर्दा थाहा छ नक्सलवादी आन्दोलन नक्सलमा स्टार्टिक भयो, त्यही नक्सलवादीहरूलाई चाहिँ अहिले कलकत्तामा जेल आजीवन कारावास राखिरहेछ।
त्यही नक्सलवादी टाउको काट्ने आन्दोलन गर्ने चाहिँ सीपी मैनाली केपी ओली चाहिँ राष्ट्र हाँक्ने। राम्ररी हेर्नुहोस् त, भित्रीबाट बुझ्नुहोस् त, रको भनाइ अथवा भित्री हेरेर कुरा गर्ने हो भने हाम्रो दरबारको बारेमा अब यही ओली आयोग गठन गरेर मदन भण्डारीको हत्याकाण्डको बारेमा दरबारमा बुझाएकै हो। यसो हेर्ने भने को रहेछ भन्ने कुरो पनि बुझिन्छ। म त्यस बेला काठमाडौँमै थिएँ। हामी उहाँ उसमा चितवनको त्यो उसमा पनि हामी हेर्न गयौँ। अब गाडी रिजर्भ गरेँ, जाउँ जाउँ भने। अब युवा अवस्थामा हामी पनि साना सदस्य थियौँ, त्यस बेला हामी गयौँ 50 सालमा। त्यसै बेला माथिबाट चाहिँ पासाङ ल्याम्जोङ शेर्पालाई पनि हिउँमा पुरिएर मरे।